ठिक छ, पोखरामा सम्भव छ त, फिजिबिलिटी छ त भन्दाखेरि हामीले त्यस्तो भिजिट गऱ्यौँ, त्यो म पछि जोड्ने नै छु। सो यो चाहिँ सबै कुराहरू मिल्दाखेरि अनि पछि भेट्दाखेरि हाम्रो मेयर त्यत्तिकै एनर्जेटिक, ल ओहो यस्तो इभेन्ट त यहाँ गर्नुपर्छ भने हामीलाई झन् थप हौसला दिनुभयो। पोखराका साथीहरूले सबैले welcome गर्नुभयो। I think यसको बावजुद हामी we are very confident यो चाहिँ हिस्टोरिक ल्यान्डमार्क इभेन्ट हामी यहाँ गर्नेछौँ। जुन मेन दिन हो इभेन्टको सुरुवात दिन 24 तारिक, त्यो दिन चाहिँ हामीले बिहान फुल डे कन्फरेन्स गर्छौँ र विभिन्न कन्टेम्पोरेरी थिममा चाहिँ सेसनहरू हुन्छ। र यसमा एउटा जस्तो अहिले नाइस फर माइस भन्ने सेगमेन्टमा एउटा माइस टुरिज्ममा हुन्छ, त्यस्तै एभिएसन रिलेटेड कुरा, किनकि हाम्रो एयरपोर्ट विभिन्न टेक्निकल कुराहरू छन्, एयर त्यो एभिएसन थिममा गर्दैछौँ, वेलबिङ वेलनेसको कुरामा, सस्टेनेबिलिटीको कुराहरूमा छ। It depends on हामी कस्ता कस्ता स्पिकर बोलाउँछौँ। र अहिले we are very proud to say we have confirm Professor Ke Chong, Hong Kong Polytechnic युनिभर्सिटीको डिन हुनुहुन्छ उहाँ, र वर्ल्डकै होटल एन्ड टुरिज्म म्यानेजमेन्ट स्कुलमध्ये सबभन्दा टप नम्बर 1 ऱ्याङ्कमा आउँछ हङकङ पोलिटेक्निक युनिभर्सिटी, त्यसको डिन, भेरी इन्फ्लुएन्सियल पर्सन, उहाँ चाहिँ आज किनोट स्पिकर कन्फर्म हुनुभएको छ। उहाँ he is coming. 15+ high value speakers, thought leaders and hundreds of delegates from different part of Nepal and अरू कन्ट्रीहरूबाट पनि एज अ कन्फरेन्स डेलिगेट हामी ट्रेड भिजिटर अलटुगेदर 1000+ मान्छेहरूले यो एक्सपोमा सहभागिता जनाउनेछन् भन्ने अपेक्षा लिएका छौँ। सनसेट इन पोखरा भनेर we are starting from Sarangkot र कुन्तीकोटमा एन्ड गर्दैछौँ। र भर्खरै एउटा we are proud to announce that हाम्रो एउटा केबल कार पार्टनर हामीले कन्फर्म गरेका छौँ, Annapurna cable car. So will be giving them Annapurna cable कारको एक्सपिरियन्स फर्स्ट, र उहाँहरूले एउटा नयाँ प्रडक्ट बनाइरहनु भएको रहेछ पञ्चमुखी गणेशको। सो I think कुनै पनि शुभारम्भ गर्दाखेरि श्री गणेश गर्दाखेरि गणेशबाट सुरु गर्नुपर्छ भने जस्तै नाइसको पनि शुभारम्भ हामी गणेशको दर्शनबाट गर्छौँ, जुन फर्ममा त्यो बेला सम्पन्न हुन्छ through cable car. And then उनीहरूले ब्रेकफास्ट गर्छन् आएर, त्यसपछि बोटिङ गर्ने, त्यसपछि विभिन्न साइट सिइङ स्पट गरेर माउन्टेन म्युजियममा हामी लन्च गर्ने प्लानमा छौँ र त्यसपछि अरू एक दुईवटा स्पट गरेर लास्टमा सनसेट चाहिँ कुन्तीकोटबाट। र अर्को आइटनरी भनेको हामीले प्रेजेन्ट गरिरहेका छौँ nature and adventure scape in Pokhara. So यो चाहिँ नेचर र एडभेन्चर फोकस। यसमा बिहान सबैले साइट सिइङ गर्छन्, सनराइजको एक्सपिरियन्स लिन्छन्, त्यसपछि बोटिङ पनि गर्छन् र आफ्टरनुनको सिफ्टमा चाहिँ उनीहरूले चाहिँ एडभेन्चर प्रडक्ट गर्छन्। यसमा चाहिँ हामीलाई एनएए होइन, नेपाल एडभेन्चर स्पोर्ट एसोसिएसन र हाई ग्राउन्डले सपोर्ट गरिरहेको छ। उहाँहरूले आफ्नो प्रडक्टहरू कम्प्लिमेन्ट्री सबै डेलिगेटलाई दिँदै हुनुहुन्छ। अब मान्छेहरू धेरै 15-20 दिन घुम्न त आउँदैन। सो यो एक हप्ता अलरेडी यो हामीले यहाँ गर्दाखेरि 7-8 दिन भइरहेछ र यसमा चाहिँ बेस्ट गर्न सकिने भनेको हामीले यो मिनिमम कार्यक्रम मात्रै साझा गरेको, तर यसमा अरू प्लान पनि छन्। जस्तो आज मात्रै हाम्रो माननीय मन्त्रीज्यूसँग भेट्दाखेरि उहाँलाई हामीले के रिक्वेस्ट गरेका छौँ भने गण्डकी प्रदेशको उहाँहरूलाई बोलाएर प्रोडक्ट सोकेस गराउँ, उहाँलाई पनि सहभागिता गराउँ, सो that Pokhara मात्र लेक साइड मात्रै प्रमोट भयो नहोस् भन्ने कुरालाई हामीले उहाँ कुरा गरेका छौँ र उहाँले चाहिँ हो सबैको सहभागिता गराउँछु पनि भन्नुभएको छ। र त्यस्तै विभिन्न देशको विभिन्न भूभागबाट जो यहाँ आउँछन्, पोखराको मात्रै प्रवर्धन हुने होइन, यो बर्दियाको पनि प्रवर्धन हुन्छ, चितवनको पनि प्रवर्धन हुन्छ, लुम्बिनीको पनि प्रवर्धन हुन्छ र अझ हामीले सातै प्रदेशलाई पनि इन्भाइट गर्ने प्लानमा छ। सो त्यो कुरा पछि आउँछ। र सँगसँगै यो आइटिनरी बाहेक पोस्ट एक्सपो ट्रिपहरू पनि हुन्छ, जुन उहाँहरूले चाहिँ जो त्यो समयभन्दा बढी बस्न सक्छन् उहाँले पैसा तिरेर पनि एक्सपिरियन्स गर्छन्। सो त्यसमा चाहिँ हामीले ट्रेकिङ एजेन्सी अफ एसोसिएसन टान पोखरालाई चाहिँ एउटा आइटनरी प्रपोज गर्न भनेका छौँ, यो एराउन्ड the outskirts of यो पोखरा भ्याली। सो ट्रेकिङ उहाँले आइटनरी पनि दिनुभएको छ। त्यसमा पनि कस्तो हुन्छ भने जस्तो होटलहरूले हामीलाई फ्री रुम दिइरहेको छन्, उहाँहरूले फ्री बुथ दिनुपर्ने हुन्छ फेरि होइन। सो यसो गर्दाखेरि हामीले 40-45 लाख जति हामी यो रेजिस्ट्रेसन कस्टबाट उठाउँछौँ कि भन्ने हो, त्यो पनि एउटा इन्कमको सोर्स छ। सो त्यो सबै यो प्रोग्रामको एक्जिक्युसनमा खर्च हुन्छ।
हामीले सरसर्ती हेर्दाखेरि चाहिँ नेपालमा यो ट्राभल मार्ट चाहिँ 2002-3तिर जब हाम्रो इन्सर्जेन्सी पिरियड एकदम एक्सट्रिममा थियो, नेपालबाट पनि केही इनिसिएट गर्नुपर्छ भनेर सुरु भएको थियो। त्यतिखेर चाहिँ नाटा टुरिज्म बोर्डले सपोर्ट गरेको थियो र नाटा चाहिँ अगाडि फ्रन्टमा बस्थ्यो र अरू सबै एसोसिएसनहरू सपोर्ट गरेर बन्नुभएको थियो। तर 3-4 वर्ष जस्तो भएको थियो, त्यसपछि त्यसले कन्टिन्युटी पनि पाउन सकेन र त्यो भनौँ न एक खालको पर्फेक्सनतिर पनि जान सकेन। वास्तवमा झट्टै हेर्दा एउटा मेला न हो भने जस्तो हुन्छ। अब धेरै चिजले यसलाई राम्रो बनाउन कम्पोनेन्टहरू हुन्छन्। अब हामीले राम्रो गर्न सक्दा कन्टिन्युटी दिन पनि एकदमै गाह्रो हुन्छ र त्यो लामो समयसम्म हुन सकेन। पछि गर्दै गर्दा गर्दै गर्दा 2017मा हामीले हिमालयन ट्राभल मार्ट भनेर सुरु गऱ्यौँ। हिमालयन ट्राभल मार्ट चाहिँ नेपाललाई गेटवे टु हिमालयका हिसाबले पोजिसनिङ गर्ने र एउटा एकदमै अन्तर्राष्ट्रिय स्तरको विशिष्टीकृत मार्ट गर्ने भनेर चाहिँ त्यो सुरु भएको थियो। र त्यसै गरी त्यसपछि अब त्यो लगातार मलाई लाग्छ 3-4 वर्ष भयो, अब यो वर्ष सायद 5औँ वर्ष जस्तो लाग्छ अब हुने, र बिचमा 1-2 वर्ष त्यो कन्टिन्यू हुन पनि सकेन। अर्को त्यसै गरी हामीले अब BITM Buddhist International Travel Mart भनेर सुरु गऱ्यौँ। त्यसको पनि उद्देश्य के थियो भने नेपाललाई बुद्धिस्ट सर्किटको गेटवेका हिसाबले पोजिसनिङ गर्ने र त्यो चाहिँ लुम्बिनीमा गर्ने। लुम्बिनीमा गर्ने पनि दुई तिनवटा कारण थियो। एउटा त हाम्रो गौतम बुद्ध भगवान् उहाँको जन्मस्थल पनि त्यहीँ पर्यो र त्यहाँको एयरपोर्ट पनि सुरु हुँदै थियो त्यो कम्प्लिसनको उसमा 2018-19तिर हामीले त्यो सुरु गऱ्यौँ। र त्यही सिरिजमा यो नाइस भन्ने पनि एउटा राम्रो कन्सेप्ट जन्म्यो। सुरु सुरुमा हामीले नाइस इन नेपाल अनि यसको मार्ट पनि किन राखिएन भने नाइस भन्दाखेरि चाहिँ राम्रो सुनिन्छ भनेर एक्सपोका हिसाबले यसलाई एउटा नामाकरण गरियो गर्ने भन्ने थियो। पछि पोखराका साथीहरूको एकदम वेलकमिङ हो, पाटाको उसमा सुनिलजी उहाँहरू पनि पोखरामा हुनुपर्छ। अनि त्योभन्दा पनि बढी चाहिँ मेयर साहबको अझ वेलकमिङ उसले गर्दा चाहिँ यो होइन पोखरामै हुनुपर्छ भन्ने खालको कुरा आएर पोखरामा यो हुँदैछ। अर्को चाहिँ के छ भने अब हामीले अहिले अघि अलिक चुनौतीका कुरा पनि गऱ्यौँ। पूर्वाधार हाम्रो आजका दिनमा त्यति राम्रो छैन तर सुध्रिँदो छ। होपफुली 1-2 वर्षमा चाहिँ धेरै चिजहरू फिक्स हुन्छन् जस्तो हामीले देखिरहेछौँ। अर्कोतिर सप्लाई साइडमा खास गरी होटेलको एकदमै एकदमै सङ्ख्या बढेको छ। सप्लाई साइडमा पनि हाम्रो स्ट्रेन्थ बढेको छ। तर के छ भने सुध्रिँदो हाम्रो पूर्वाधार र थपिएको सप्लाई साइडलाई सस्टेन गर्ने हाम्रो आगमन सङ्ख्या चाहिँ खासै बढ्न सकेका छैन। हामीले आजको दिनमा पनि हेऱ्यौँ भने अस्ति पनि मैले यहाँहरूसँग सेयर गरेका थिएँ, कोभिड पछिको हाम्रो अराइभलको हामीले रिकभरी हेऱ्यौँ भने नियरली 96% चाहिँ ग्लोबल रिकभरी छ भने हाम्रो 2023मा चाहिँ 84%को रिकभरी छ। अर्को हामीले हेऱ्यौँ भने चाइना मार्केट मात्रै हेऱ्यौँ भने 2019 बिफोर कोभिड 1,70,000 भिजिटर्स थिए भने हाम्रो यो 2023मा 60,000 चाइनिज भिजिटर्स हुनुहुन्छ। अझै पनि चाइनाबाट 1,10,000 त एउटा मार्केटबाट मात्रै ग्याप देखिया छ। होपफुली यो वर्ष 1 लाखको हाराहारीमा, किनभने अहिले यो अक्टोबरसम्म चाहिँ करिब करिब 80,000को सङ्ख्यामा देखिएको छ। 1 लाख नाग्ला जस्तो त छैन, तर 1 लाखको हाराहारीमा चाहिँ नजिक पुग्छौँ कि भन्ने छौँ। र अझै पनि ठुलो ग्याप चाहिँ चाइना मार्केटको रिभाइभल पनि छ। र यो सन्दर्भमा यो नाइसले चाहिँ पक्कै पनि एउटा ठुलो भूमिका खेल्नेछ। र यसको सबैभन्दा ठुलो महत्त्व चाहिँ मैले के देखिरहेको छु भने अघि डाटाको हिसाब त आइ नै हाल्यो। अब चाइना र इन्डिया चाहिँ संसारकै लार्जेस्ट आउटबाउन्ड मार्केट हो। बिफोर कोभिड नै 15 करोड थियो, अहिले कोभिड पछि 23मा चाहिँ नियरली 9 करोड जस्तो चाइनिजहरू आउटबाउन्ड निस्कनु भएको छ चाइनाबाट बाहिर घुम्नलाई। त्यसै गरी अब इन्डियाको चाहिँ पहिला चाहिँ 2 करोड 70 लाख जस्तो थियो, अब अहिले चाहिँ 2 करोड 80-85 लाख जस्तो चाइनिज के अरे सरी इन्डियनहरू चाहिँ आफ्टर कोभिड 2023मा निस्कनु भएको छ। अब यत्रो ठुलो मार्केटलाई हामीले के छ भने नेपालमा ल्याउने र नेपालमा चाहिँ हामीले उहाँहरूलाई कनेक्ट गराउने र त्यो पनि पोखरामा, जो पोखराको एउटा पर्यटकीय राजधानीका हिसाबले हामी घोषणा पनि गरिसकेका छौँ र पोजिसनिङ पनि गर्न खोज्दैछौँ। त्यो हिसाबले यसको निकै महत्त्व छ। र यस्ता एक्जिबिसन मार्चहरूले चाहिँ किन चाहियो त हामीलाई भन्ने कुरा गर्दाखेरि चाहिँ 5-7वटा एकदम डिस्टिङ्क्ट रिजन छ जसका लागि चाहिँ हामीलाई यस्ता मार्ट्सहरू चाहिन्छन्। एउटा त के छ भने कुनै पनि सिटी अथवा डेस्टिनेसनलाई पोजिसनिङ गर्नका लागि इभेन्ट्सहरू भने सबैभन्दा पावरफुल टुल हो। पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने पोखरामा लगातार विभिन्न खालका इभेन्ट्सहरू हुँदै गएका छन् र यसले चाहिँ पोखरालाई साँच्चीकै पर्यटकीय राजधानीका हिसाबले पोजिसनिङ गर्न सहज पनि बनाइरहेछ। त्यहाँतिर यहाँ सबैको एउटा वेलकमिङ नेचरले काम पनि गरिरहेछ। कस्टली छ, ट्रान्सपोर्टेसन पनि कस्टली छ। यहाँ भयो भने हाम्रै आफ्नै ठाउँमा हामीले बायरहरूसँग भेटघाट गर्न पाउँछौँ, जहाँ के हुन्छ भने लोकल सेलर र बायरको एउटा मिट हुन्छ र बिजनेस ट्रान्ज्याक्सन हुन्छ। बिजनेस ट्रान्ज्याक्सन भने एकदमै पावरफुल चिज नै हो। अर्को के छ भने क्यापासिटी बढाउने, यो मैले अघि पनि भने नि, सुरुमा त्यो 2002-3तिरै सुरुवात भएको किन कन्टिन्यू हुन सकेन, किन राम्रोसँग बिचमा ग्याप भयो, राम्रोसँग कन्टिन्यू हुन सकेन भन्दाखेरि हाम्रो क्षमताले भएन भनौँ एक हिसाबले, होइन। अब यस्ता इभेन्टहरू गर्दै जाँदा हाम्रो आफ्नै क्षमता पनि अभिवृद्धि हुँदै जान्छ, इभेन्टहरू अर्गनाइज गर्ने, इन्टरनेसनल लेभलको इभेन्टहरू अर्गनाइज गर्ने र त्यसका लागि पनि यस्ता मार्ट्सहरू, एक्सपोहरू चाहिँ बेनिफिसियल हुन्छन्। नलेज सेयरिङ त भइ नै हाल्यो, अघि पनि हामीले हेऱ्यौँ थुप्रै पुल अफ एक्सपर्ट्सको आउने कार्यक्रम छ, त्यसले पनि हामीलाई एउटा नलेज सेयरिङमा पनि काम गर्नेछ। त्यसमा 1 करोड नेपाल पर्यटन बोर्डले छुट्याएको छ, करिब करिब 30-40 लाख चाहिँ यस्तो यो पार्टिसिपेसन फीबाट उठ्ला। अरू सबै के छ भने सपोर्टिङ ह्यान्ड्सको कन्ट्रिब्युसनबाट जुट्ने हो। अझै पनि ग्याप छ। अघि कतिपय साथीहरूले कहाँ कहाँ घुमाइन्छ भन्दै हुनुहुन्थ्यो। वास्तवमा चाहिँ रिसोर्स वाइज बढ्दै गयो भने धेरै ठाउँ समेटिँदै जान्छन्। अब रिसोर्स त्यति भएन भने फेरि लिमिट गर्नुपर्ने हुन्छ। थुप्रै ठाउँमा थुप्रै सहयोग चाहिँ यसका लागि चाहिएको छ। त्यो हिसाबले यहाँहरूले आफूले कति सक्नुहुन्छ त्यो पनि सहयोग गरिदिनु होला र आफ्नो साथीभाइ अथवा चाहिँ एसोसिएट भएको अर्गनाइजेसनबाट कति सहयोग गर्न सकिन्छ त्यो सहयोग पनि जुटाइदिने गर्नुहोला। पत्रकार साथीहरूले यसलाई जति धेरै माइलेज दिनुभयो त्यति ग्रान्ड यो इभेन्ट हुनसक्छ। त्यसका लागि पनि मैले विशेष अनुरोध गरेँ।
पोखराका 17वटा वडामा अब धाराबाट सोझै पानी पिउन सकिने गरी 5 करोड लिटर पानी, शुद्ध पानी आजबाट त्यसको औपचारिक रूपमा ह्यान्डओभर भएको छ। एक हप्तापछि त्यसको डिस्ट्रिब्युसन सुरु हुनेछ। त्यो एक हप्ता पनि मैले किन एक हप्ता भनेको भने उताबाट त शुद्ध आउने, तर हाम्रा ट्याङ्की फोहोर भयो भने त भएन, त्यस कारणले हाम्रा ट्याङ्की पनि सफा गरौँ अब भन्ने अभियान चाहिँ एक हप्तालाई भनौँ भनेर त्यो चाहिँ राखिएको छ र आज ह्यान्डओभर भएको छ। म चाहिँ आज त्यही कार्यक्रम सकेर त्यहीँबाट अलिक ढिलो पनि भयो, एउटा 4 अरब 41 करोडको प्रोजेक्ट, केही केही कुरा बाँकी छन् त्यसका नेपाल साइडबाट गर्नुपर्ने, तथापि जाइकाले कम्प्लिट गरेर हामीलाई बुझाएको छ। र हामीले गत वर्ष चैतको 4 गते क्यापिटल सिटी अफ टुरिज्म भनेर घोषणा गऱ्यौँ। त्यसका सन्दर्भमा तपाईँ हामी सबै सँगै नै छौँ। कति धेरै एउटा प्रोसेस पुरा गरेर त्यहाँ पुग्यो, 18 महिना लाग्यो त्यहाँ ठाउँमा पुर्याउनु पनि। घोषणा गरेरै के हुन्छ भन्ने कुराहरू पनि थियो। त्यो घोषणा गरेर हामी यस्ता खालका कुराहरू गर्न बाध्य भएको छौँ, होइन? आज म सबै काम छोडेर यहाँ किन आएको छु भन्दा त्यो घोषणा गरेका कारणले गर्दा बाध्य भएको छु, होइन? बाइन्डिङ छ। तपाईँ प्रदेश सरकारमा जानुभयो, मुख्यमन्त्रीज्यूलाई भेट्नुभयो भने पनि उहाँले चाहिँ टुरिज्मको कुरा लिएर तपाईँहरू जाँदाखेरि चाहिँ मलाई थाहा छैन भन्नुहुन्न, भन्नै सक्नुहुन्न, होइन? नेपाल सरकारले गण्डकीलाई पर्यटनको हब भनेको छ। पर्यटन मन्त्रीसँग जानुभयो भने पनि हामीले पर्यटनको कुरा गर्दाखेरि चाहिँ हामीले प्रायोरिटीमा छैन भन्न पाउँदैनौँ। यो सेल्फ चाहिँ ब्यान्डिङको कुरा पनि हो, होइन? र यो कतिपय कुराहरू अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन हामीले प्लान गरेका छौँ। त्यही अनुसार चाहिँ तत्काल गर्नुपर्ने कुराहरू बिचमा गर्नुपर्ने, निजी क्षेत्रले के गर्नुपर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने, सबै कुराहरू त्यहाँ क्रमशः राखिएको छ। र हाम्रो टुरिस्टको स्टे बढाउनका लागि के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। र माइस टुरिज्मलाई अहिले हामी फोकस गर्ने भनिरहेको सन्दर्भमा चाहिँ पाटाको तर्फबाट यो सम्भावना छ भनेर सरहरू आउनुभयो। प्रोफेसर जर्मनीको के थियो नाम सर, उहाँ पनि आउनुभएको थियो। अनि मैले चाहिँ उहाँहरूले कुरा नसिद्ध्याउँदै ल हामीले के गर्नुपर्छ, हामी सबै गर्न तयार छौँ, यो पोखरामै गर्नुपर्छ भने मैले, होइन? किन भन्दा हामी पोखरा पर्यटनको राजधानी हो र हामीले यहाँको पर्यटनको समग्र विकास गर्न, पर्यटकहरूको स्टे बढाउन र फर्केर गएपछि उहाँहरूले नै पोखरा सेफ छ, पोखरा सुरक्षित छ र चाहिँ अमेरिकनहरूले हवाईलाई भने जस्तै उनीहरू के भन्छन् हवाई टापुलाई भने you must go Hawaii before you die भन्दो रहेछन् क्या। त्यसो भएर जिन्दगीभरिमा एकचोटि चाहिँ पोखरा त जानै पर्छ, सक्यो भने कम्तीमा चाहिँ मुक्तिनाथ 3 चोटि जानुपर्छ भन्ने छ नि पिता पुर्खाहरूको कुरा, त्यस्तै जिन्दगीमा पोखरा 3 चोटि जानुपर्छ भन्ने हामी किन नबनाउने, होइन? त्यस्तै कुनै मिथ बनाउन सकिन्छ कि, त्यसमा पनि कुनै प्रडक्ट निस्कन्छ कि, त्यसमा पनि खोजौँ, होइन? र हाम्रो भइरहेको चिज नेचरमा हाम्रा भएका चिजहरूले मात्रै पुग्दैन। त्यस कारण गर्दा हामी टुरिज्म सेक्टरमा लागेको साथीहरू र अरू इन्टरप्रेनरहरू मिलेर चाहिँ पिपिपी मोडलमा पनि, बुट मोडलमा पनि केही त्यस्ता परियोजनाहरू पनि सुरु गरौँ भनेर हामीले अब केही दिनमा त्यसलाई सार्वजनिक पनि गर्दैछौँ। 16वटा परियोजना हाम्रो स्टडी भएर बसेको छ, इन्क्लुडिङ बेगनासको वाटर स्पोर्ट्सदेखि लिएर झन्डै 1 अरबको प्रोजेक्ट हो त्यो, होइन? हेलमेट डाँडा चाहिँ कोत्रेबाट यता आउने बित्तिकै एउटा अनौठाको डाँडा देखिन्छ, त्यसलाई पनि एउटा गन्तव्य बनाउँ, इन्ट्रान्स पार्क बनाउँ देखि लिएर चाहिँ थुप्रै बनी बनाऊ, हाम्रो चाहिँ बनी बनाऊ भनेको स्टडी भएका प्रोजेक्टहरू छन् भने कतिपय तपाईँसँग जे छ लिएर आउनुहोस्, हामी मिलेर काम गरौँ। र कम्तीमा पोखरा चाहिँ यो सबै खालका मान्छे, हरेक मान्छेको छुट्टा छुट्टै हबी हुन्छ। मेरो छोरोको र मेरो इन्ट्रेस्ट मिल्दैन, उमेर समूहका कारणले एउटै परिवारको नि होइन, एउटै घरमा बस्ने मान्छेको पनि फरक फरक इन्ट्रेस्ट हुँदो रहेछ, होइन? भनिसकेपछि ती फरक फरक मान्छेहरूका लागि, फरक फरक उमेर समूहका लागि, फरक फरक चाहिँ जीवनस्तरबाट हुर्की बढेका मान्छेका लागि, क्लासका हिसाबले पनि, होइन, ती सबैका लागि पोखरा, होइन, 12 महिना फोर सिजन पोखरा भन्ने हिसाबले चाहिँ हामी त्यस्तो प्रोडक्टहरू बनाउँ। हाम्रा सबै बेड चाहिँ वर्षको 2 दिन मात्रै होइन, सधैँभरि बिक्ने गरी बनाउँ। त्यो बन्दाखेरि समग्र पोखराको चाहिँ अथवा गण्डकी प्रदेशको र समग्रमा नेपालकै अर्थतन्त्रमा त्यसले एउटा राम्रो सर्कुलेसन गर्छ। हुन त अहिलेका कतिपय चाहिँ इन्डिकेटरहरूले हामी सबैभन्दा धनी रिजनमा छौँ, होइन? प्रोभिन्सका हिसाबले, सहरका हिसाबले पनि हामी सबैभन्दा धनी छौँ। धनी हुने बित्तिकै खर्च पनि त्यत्तिकै बढ्छ, होइन? महँगो पनि त्यत्तिकै हुन्छ फेरि, होइन? यी आदि कुराहरूको बिचबाट चाहिँ हामीले एउटा समृद्ध र लिभेबल सिटी बनाउनलाई होला कमी कमजोरीका कुराहरू निर्णय गर्दै त्यसलाई सच्याउँदै जाने पनि हो। 24 घन्टा खोल्ने भन्यौँ, 24 घन्टा खोल्दाखेरि के के समस्याहरू आएका छन्, त्यो समस्यालाई चाहिँ यो 24 घन्टा खोल्ने भनेकै कुरा गलत थियो भन्नेतिर नलागौँ, होइन? त्यसलाई पनि को कोलाई के के गर्ने क्याटेगोराइजली त्यसलाई मिलाउँ। 24 घन्टा खोल्ने भनेको डिपार्टमेन्टल स्टोरले बियर खोलेर त्यो कागजको गिलासमा बियर खुवाऊ भने हो र? होइन नि, गऱ्यौँ त हामीले त्यो, होइन त? डिपार्टमेन्ट स्टोरमा चाहिँ त्यहीँ बसेर खाने भनेर भने त होइन नि, त्यो बेच्ने खोलेर बेच्ने काम रेस्टुरेन्टको हो, नखोली बेच्ने काम चाहिँ डिपार्टमेन्ट स्टोरको हो, उदाहरणलाई भनेको, होइन? अब हामी चाहिँ यहाँ आएका टुरिस्टहरू फर्केर जाँदाखेरि पोखरा सुरक्षित छ र नगई हुँदैन भन्ने ठाउँमा चाहिँ पुर्याउँ हाम्रो व्यवहारले पनि। एयरपोर्टबाट झर्ने बित्तिकैदेखि बस पार्कमा झर्ने बित्तिकै तानातान गर्ने र एकदम चाहिँ पोखरा अब कहिले नजाउँ भन्ने खालको। अलि अस्ति चाहिँ दार्जिलिङको एकजना टुरिस्टले लेखाएको थियो नि त ब्लगमा, म अब जिन्दगी दार्जिलिङ आउन, मेरा कोही इष्टमित्र नजाऊ भन्छु भनेर। त्यस्तै कोही एकजना लेख्ने अवस्था पाउन्यो भने अनि हाम्रो सकिन्छ। त्यस कारणले गर्दा यो धेरै ठुलो भेग क्षेत्र हो, एउटै मान्छेले बिगारिदिँदाखेरि पनि बर्बाद हुन्छ। त्यस कारणले गर्दा एकदम फुकी फुकीकन हामी चलौँ। हाम्रो लेभलबाट, सरकारको लेभलबाट, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको तर्फबाट हामीले तपाईँहरूलाई इन्करेज गर्ने हो, यो निजी क्षेत्रलाई गरौँ गरौँ भन्ने हो। हाम्रो साइडबाट गर्न सकिने कुराहरूमा हामीले पूर्वाधारमा के के बनाउनुपर्छ त्यसमा हामी चाहिँ साथ सहयोग दिने हो, होइन, welcome गर्ने हो। त्यसो भएको हुनाले त्यसका लागि चाहिँ हामी त्यो वातावरण बनाउँछौँ। कहीँ त्यस्तो अवसर देख्ने बित्तिकै आउनुहोस् है पोखरा भनेर चाहिँ हामी आह्वान गर्छौँ, होइन, लबिङ गर्छौँ। ती सबै कुरालाई चाहिँ समात्ने र अनि त्यसलाई धान्ने काम चाहिँ यो सम्बन्धित सेक्टरले गर्नुपर्छ। संसारभरि नै प्राइभेट सेक्टरले गर्ने हेर्नुहोस्। गुणस्तरको चाहिँ सेलर र बायरहरूको चाहिँ एक ठाउँमा जमघट हुने विषय हो। यसले तपाईँ समाउन सक्नुभयो भनेदेखि चाहिँ हामी देख्छौँ नि यहाँ कसरी 25 वर्षदेखि डिलर भएर काम गरेको यो चाहिँ कतिपय चाहिँ यो कन्ज्युमर आइटम बेच्ने साथीहरूलाई देख्नुहुन्न। अब त्यो उत्पादकको चिनेकै छैन, कहाँ कहाँको कति चेन पार गरेर आउँछ, तर 25 वर्षदेखि काम गरिरहेको छ, उसलाई पुग्ने काम सबै एउटै कम्पनीले दिइरहेको छ, रिलेसन त बिल्डअप भयो नि। त्यसरी नै हाम्रो बायर र सेलरको बिचको त्यस्तो एउटा सम्बन्ध बनाउन सक्यौँ भने प्याकेज चाहिँ हामीले धेरै मान्छे ल्याउने काम चाहिँ, अन्त एउटा मान्छे आउँदाखेरि त त्यसको त धेरै ठाउँमा त्यसको सर्कुलेसन हुन्छ, होइन। मैले एक ठाउँ भनेको सुनेको थिएँ, यसलाई कुनै माइन्ड नगर्नु होला। नेपालभित्र कोही छिर्यो भने यति यति समूहलाई $1 भए पनि तिर्छ अरे क्या, उसकै होटलमा बसेन, उसको प्लेन चढेन भने पनि काहीँ न काहीँ उसकोमा केही न केही त्यो कन्ट्रिब्युसन गर्छ भनेर कसैले बनाएको थियो। भनेको धेरै विविधता छ, धेरै खालको उहाँको बिजनेस छ, धेरै खालको सेक्टरमा चाहिँ कहीँ न कहीँ छुन्छ भने जस्तै पोखरा चाहिँ झऱ्यो भने त्यसले पोखराको नागरिकहरू सबैलाई कहीँ न कहीँ सुका मोहर त्यसले चाहिँ हामीलाई छुन्छ क्या। त्यसमा पहिला पहिला त के थियो भने त्यो लेक साइडकातिर प्रमोट गरेर के हुन्छ, तिनीहरूलाई मात्रै हामीलाई के हुन्छ भन्थ्यो सिटीकाले, होइन। अहिले त बिस्तारै बिस्तारै यो आर्थिक सर्कुलेसन यस्तो हुँदो रहेछ भन्ने ठाउँ सबैले महसुस गरेको विषय छ। त्यसो भएको हुनाले चाहिँ लेक साइड भनेको बैदाम मात्रै होइन है, यो जहाँ जहाँ हाम्रा चाहिँ पर्यटकीय गन्तव्य छन् ती सबै पर्यटकीय स्थल हुन्। त्यसो भएर चाहिँ पुम्दीकोट पनि हो, सराङकोट पनि हो, काउनाडा पनि हो, बेगनास पनि हो, घान्द्रुक पनि हो, धम्पुस पनि हो, होइन। र हाम्रा जति गएर पर्यटकहरू 2-4 घन्टा 1-2 दिन बस्न सक्ने अवस्था बन्छ, जति धेरै लम्ब्याउन सकिन्छ त्यसमा हामी काम गरौँ। त्यसका लागि चाहिँ हामी नबनेका कुराहरूलाई बिस्तारै बनाउँछौँ। अब यो दिनसम्ममा चाहिँ एयरपोर्टदेखि सेती नदीसम्मको बाटो चाहिँ एटलिस्ट वान वे भए पनि हामी कम्प्लिट गर्छौँ है यो प्रोग्रामसम्म। एयरपोर्टबाट झरेर आउने बित्तिकै अनि वा पोखरा बत्ती हुनु पऱ्यो नि, त्यो चाहिँ जसरी पनि त्यहाँसम्म बनाउँछौँ। अरू पनि यो के के चाहिँ हाम्रो साइडबाट अलि फास्ट वेमा जानुपर्ने चिज हो नि, त्यसलाई पनि हामी तपाईँहरूले चेकलिस्ट बनाएर दिनुहोस्, यो यति गर्नु पऱ्यो भनेर त्यो चाहिँ हामी कमिटमेन्ट जारी गर्छौँ। सकेको अब सहयोग पनि गर्छौँ। फेरि यो सरकारी कुरा चाहिँ धेरै गाह्रो छ, 200 रुपियाँ खाजा खाने, 500 रुपियाँ भात खाने, त्योभन्दा बढी हाम्रोबाट दिने ठाउँ छैन, होइन। त्यो तपाईँको बिलले पेमेन्ट गर्दैन, होइन। दिपक सरकोमा मिल्छ, किनभने उहाँकोमा चाहिँ त विदेशीहरू आउने भनेपछि उहाँकोमा अलि 2500 3000 पनि तिर्न मिल्ने रहेछ, होइन। त्यो भएर हामीले खर्च गर्न मिल्ने चिज के हुन्छ त्यसमा हामी खर्च गर्छौँ, सहयोग गर्छौँ। यो सबैभन्दा माइलस्टोन दिने, सबैभन्दा अर्थ राख्ने प्रोग्राम हुन्छ यो। यसलाई चाहिँ मिस नगर्नु होला। अनि हामी के छौँ भने सबै चाहिँ ल्याएर ठिक्कै ल्याएर तपाईँ भएर टुरिस्ट चाहिँ भरेको उसमा चाहिँ पठाइदिनु पर्छ राज्यले भने जस्ता छन् क्या कतिपय मान्छे आइसकेपछि तिनीलाई भेट्ने गर्ने सारा कुरा गर्ने अनि बिजनेस लिने काम त प्राइभेट सेक्टर हो नि त। त्यो मेन पावर हामीसँग छैन भने सबै लिएर तयार पार्नु पर्यो। कतिपय हामी चाहिँ अलिक घरेलु उद्योग चलाइरहेको पनि छौँ क्या, त्यसबाट माथि उठ्नु प्रोफेसनलिजमको कुरामा पनि जानु पऱ्यो, सिस्टमबाट पनि जानु पऱ्यो है। हामी कहाँ वर्षभरि तपाईँ कहाँ कति टुरिस्ट बसे भन्दाखेरि चाहिँ भन्न नसक्ने अवस्थामा छौँ क्या, राम्रै स्तरको होटलमा पनि। अब जनवरी 1 देखिबाट हामी सर्फेसबाट आउने, तलबाट दुइटै नाकाबाट आउने टुरिस्ट पनि एक नेपाली नागरिक बाहेक अरू कति आए त्यसको हामीले रेकर्ड राख्ने गरिकन नेपाल प्रहरीले हामीले अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ 1 जनवरी 1बाट सुरु हुन्छ। त्यसपछि पोखरामा एक्चुअली मान्छे कति आयो त? हाम्रो दावा छ काठमाडौँभन्दा बढी आयो भने, किनभने सिद्धार्थ हाइवेबाट हामी कहाँ आउँछौँ है। त्यसो भएर चाहिँ नेपालको सबभन्दा बढी पर्यटक आउने डेस्टिनेसन पोखरै हो। नाका पनि माथिबाट खुला गर्दैछौँ होइन, यताबाट पनि सर्फेसले आउन सके राम्रै हो। ठट्टै ठट्टामा भनेको कुरा चाहिँ अब पर्सि प्रधानमन्त्रीको भिजिटमा चाहिँ मेटलाइज हुँदैछ। 2025लाई चाइना सरकारले भिजिट नेपाल इयर भनेको छ। हामीले पनि पोखरालाई पर्सि 17 डिसेम्बरमा सिओ साहब त्यो 17 डिसेम्बर चाहिँ खाली राख्नु पर्ला, पोखरामा हामी एनाउन्स गर्न बाँकी छ, तर 17 डिसेम्बर हामी अफिसियल्ली पोखरा भिजिट इयर 2025 को एनाउन्स गर्छौँ। त्यसपछिका हाम्रा प्रोग्राम चाहिँ पोखरामा आज के के हुन्छ त होइन, सबै खालको इभेन्टहरू मैले अघि भने फरक फरक रुचि समूहका मान्छेका लागि हुन्छ भनेर, कोही गेमका लागि आउँछन्। अहिले पोखरा गेमको नि ठुलो एउटा क्षेत्र बनाएको छ है, कुनै न कुनै ठुलो इभेन्ट नभएको दिनै छैन। अस्ति चाहिँ क्रस कन्ट्री रेस भयो, चाइनाको कुनै पनि ठाउँ थिएन, कुनै सहर थिएन होला जहाँ पोखरा नसुनिएको होस्, त्यति ठुलो उनीहरूले चाहिँ पोखरा चाहिँ त्यहाँ प्रमोट गरे होइन। अब केही दिनपछि ड्रागन बोट हुँदैछ, त्यो चाहिँ उनीहरूको त झन् त्यो कस्तो भन्दा इष्ट देवता जस्तो रहेछ क्या त्यो ड्रागन। त्यसको त उनीहरूले यति धेरै प्रचार गर्दो रहेछ नि, त्यो उभियो उभिएर ताली बजाउने क्या, सडकमा ट्रेनमा हिँडेको छ भने त्यो देखेर ताली बजाउने त्यस्तो हुँदो रहेछ। त्यसबाट चाहिँ ड्रागन बोटको त्यति नै ठुलो पोखरालाई मार्केटिङ हुन्छ। हामी डिसेम्बरको अन्तिम 2 दिन चाहिँ त्यो इन्टरनेसनल गर्दैछौँ। 8वटा इन्टरनेसनल टिम आउँदैछ, चार्टर गरेर फ्लाइट आउँदैछ। नेपाल पनि हामी 8वटा टिम हाम्रा सकिन्छ भने कर्णाली र बागमतीले पनि टिम ल्याऊ भनेर भनेको छ, त्यसमा पनि काम गर्दैछौँ।
दिनु होला। यो सम्पूर्ण नेपालकै प्रमोसनमा आउँछ यो, होइन। अब जस्तै एउटा कुरा अलिकति भन्नु खोजेँ मैले, सबभन्दा क्याची नाम के होला भन्दा हेलो भन्थेँ। सानोमा पनि लेक साइडमा जन्मेको भएर हेलो सम्झेको थिएँ। अनि त्यो हेलो मैले होटल बनाउँदा हेलो यिनै राखिहालेँ। अनि यो नाइस पनि एउटा त्यो बेलामा झुन्डिने शब्द हो, नाइस या भेरी नाइस भन्थेँ, होइन। अब यो पाटाको यो नाइस एक्सपोलाई सम्पूर्णले भेरी नाइस बनाउन्छ। यहाँको साथ सहयोग र समर्थनको आशा गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।